परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज फेरि म तपाईलाई स्वागत गर्छु वचनको गहिराईमा। आजको वचनको गहिराईको वचन सुन्नुभन्दा पहिला म तपाईलाई एउटा गवाही सुनाउन चाहन्छु अनि यो अद्भुत गवाही सुनेपछि तपाईको विश्वास बढ्नेछ, तपाईलाई चमत्कार रिसिभ गर्नको लागि यो गवाहीले मद्दत गर्नेछ र यो गवाही सकिने बित्तिकै लगत्तै तपाईहरुले वचन सुन्नुहुनेछ र त्यो वचनपछि म तपाईलाई प्रार्थना गर्न फेरि आउनेछु।
बस्नुहोस्। वाह, गएको हप्ताबाट हामीले सुरु गर्दैछौँ यो सिक्नको लागि कि तपाईँ कसरी खुसी भएर जीवन बिताउन सक्नुहुन्छ येशूलाई पाएको भएर। जतिजना रातिबाट हुनुहुन्छ त्यो हाम्रो पहिलो दिन थियो, बुधबार रातिवाला, ठिक छ। आज त्यसको दोस्रो दिन। जुन मैले हिन्दीमा बोलेँ त्यही हो येशूले बोल्न पठाएको नेपालीमा पनि। जो मान्छेले आफूलाई क्षमा दिन्छ, अरूलाई पनि क्षमा दिन्छ, आफूलाई पनि प्रेम गर्छ, अरूलाई पनि प्रेम गर्छ, त्यो मान्छे खुसी जीवन बिताउन सक्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अनि गएको हप्ताको कुरा पहिलो स्टेप हो। पहिलो स्टेप भनेको परमेश्वरको राज्यले नै तोकेको पहिलो स्टेप, जो स्वर्गबाट आएको छ। पहिलो कुरा जो मान्छे खुसी भएर जीवन बिताउनको लागि के चाहिन्छ, त्यसलाई कसरी त्यो खुसी हुन सक्छ, गएको हप्ता बुधबार राति जे भयो त्यो पहिलो कुरा हो। सुन्दै हुनुहुन्छ? दोस्रो कुरा यही हो कि तपाईँले क्षमा दिनुपर्छ। जो मान्छेले क्षमा दिन सक्दैन त्यो खुसी रहन सक्दैन, सक्दै सक्दैन त्यो। बुझ्दै हुनुहुन्छ? तपाईँले क्षमा दिनुहुन्न, थाहा छैन कुन मान्छेको विरुद्धमा तपाईँको मन छ र कसलाई तपाईँले क्षमा दिनुभएको छैन। के थाहा जो व्यक्तिलाई तपाईँले क्षमा दिनुभएको छैन त्यो व्यक्तिलाई उचाल्ने निर्णय गर्नुभएको छ परमेश्वरले। र गएको केही वर्षपछि, केही महिनापछि त्यसलाई उचाल्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले? छेर्नुहुन्छ गट्टुमा, किनकि त्यसलाई त तपाईँले त क्षमा त दिनुभएको छैन। जसलाई तपाईँले क्षमा दिनुभएको छैन त्यसलाई उचाल्ने निर्णय गर्नुभएको छ परमेश्वरले। के गर्नुहुन्छ? छेर्नुहुन्न, पातलो दिशा। हामी जब स्वास्थ्य पढ्थ्यौँ नि, हेल्थ, अनि झाडा पखाला भनेको के हो, अनि मैले लेख्थेँ पातलो दिशा हुनेलाई झाडा पखाला भनिन्छ। इक्जाममा पास भएको भाइ त्यही लेखेर पातलो दिशा हुन्छ। सबैलाई तपाईँले क्षमा दिनुपर्छ। सुन्दै हुनुहुन्छ? जो व्यक्तिले जे गरेछ त्यसलाई तपाईँले क्षमा दिनुपर्छ, खुसी भएर जीवन बिताउन छ भने। नभए मान्छे जसले क्षमा दिन्न त्यो खुसी रहन सक्दैन। क्षमा नदिएर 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 कति ठुलो बोझ बोकिसकेछन् अनि हिँड्छन् गएर, हमार काम बहुत धेरै होत बा, हमार काम बन्दैन बा, मेरो कामै बन्दैन, किन मेरो काम स्लो हुँदैछ? अरे भाइ, तिमीले कतिलाई क्षमा दिएछौ, यति ठुलो भारी बोकेछौ, अब त्यो भारी तिमीले बोकेछौ, तिमी बिस्तारै बिस्तारै आउँछौ, मसँग भारी छैन, म दौडिँदै जान्छु, त्यही भएर तिमीहरूको स्लो हुन्छ काम। हमार काम नै बन्यो, मेरो काम बनेको छैन, मेरो काम स्लो भयो, ए यो फेरि त्यो सबै कुरा स्लो स्लो बिस्तारै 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 हुन्छ मान्छेहरूको जीवनमा क्षमा दिन्नन् भने। किनकि क्षमा दिने मान्छेहरू दौडिँदै जान्छ आफ्नो गन्तव्यतिर, आफ्नो योजनातिर। क्षमा नदिने मान्छेले बोझ बोकेछ भाइ। जो लामा झाँक्री हो र तपाईँमाथि त्यसले तन्त्र मन्त्र गर्दैछ त्यसलाई पनि क्षमा दिने तपाईँले। त्यसले तन्त्र मन्त्र गरेर तपाईँको केही बिग्रिन्न, तर त्यसले तपाईँको विरुद्धमा भूत उत पठाउँदैछ, त्यसलाई पनि क्षमा दिने हो। मनबाट भन्ने हो, प्रभु मेरो लडाइँ तिमी लड, म त क्षमा दिन्छु। सुन्दै हुनुहुन्छ मेरो कुरा? क्षमा दिने मान्छे खुसी रहन सक्छ, त्यसको जीवन बहुत खुसी रहन्छ, खुसी एकदम क्षमा दिन सकेको भएर। क्षमा न यदि मैले तपाईँलाई क्षमा दिएन, म तपाईँलाई उदाहरण भन्दैछु, र परमेश्वरले तपाईँलाई भन्नुभयो कि मेरो छोरा मेरो छोरी म तँलाई उचाल्न चाहन्छु, र परमेश्वरले तपाईँलाई उचाल्न थाल्नुभयो, तपाईँको पैसामा आशीर्वाद, स्वास्थ्यमा आशीर्वाद, काममा आशीर्वाद, परिवारमा आशीर्वाद मिल्न थाल्यो, तपाईँ उचालिँदै जानुभयो र मैले तपाईँलाई क्षमा दिएन। तपाईँ र मेरो भेट भएपछि तपाईँलाई देख्ने बित्तिकै राठ इँटा हुन्छ कि नै, डाम्रे इँटा धेरै पाकेको भएर यताबाट टारेको हुन्छ, यस्तो निस्किन्छ, त्यस्तो हुन्छ चेहरा मान्छेहरूको। तर क्षमा दिनेहरूको त्यसलाई पहिल्यैबाट त्यसले क्षमा दिएछ। क्षमा दिनेले तपाईँको बुराइ चाहन्न, तपाईँको गलत चाहन्न त्यसले, र त्यसले तपाईँको गलत चाहँदै चाहन्न, तपाईँ उचालिँदै हुनुहुन्छ, केही फरक पर्दैन त्यसलाई। देख्छ तपाईँलाई, भन्छ ए प्रभुलाई धन्यवाद उसको जीवनको लागि। सुन्दै हुनुहुन्छ मेरो कुरा? क्षमा दिन सक्नुहुन्न, तपाईँ खुसी जीवन बिताउन सक्नुहुन्न। यो दोस्रो स्टेप हो। गएको बुधबारको जसले सुन्नुभएको थियो त्यो रातिको सङ्गति भने ठिक छ, सुन्नुभएको थिएन भने सुन्नु होला। पहिलो स्टेप त्यहाँ थियो जुन मैले तपाईँलाई भनेको छु, त्यो पहिलो कुरा हो परमेश्वरको इच्छा अनुसार खुसी रहने। र यो दोस्रो कुरा, आफूलाई क्षमा दिने, अरूलाई क्षमा दिने, आफूलाई प्रेम गर्ने, अरूलाई प्रेम गर्ने। बुझ्दै हुनुहुन्छ? खुसी हुन चाहनेहरू, बाँकी मान्छे खुसी हुन्नन्। यस्तो म हँसाउन चाहन्न, म रोक्दिएँ, म केही भन्नेवाला थिएँ, म रोक्दिएँ, फाइदा छैन क्या धेरै हँसाएर। सुन्दै हुनुहुन्छ मेरो कुरा? क्षमा दिन सिक्नु। एकचोटि नै यो हुन्छ धेरै, अनि मान्छेलाई लाग्छ कि अब यसले त केही यस्तो गर्यो, यो क्षमा दिने लायकको छैन। बाइबलमा के लेखेको छ सुन्नु मेरो कुरा है ध्यान दिएर। बाइबलमा लेखेको छ रिस गर तर पाप नगर। रिस गर तर पाप नगर भनेको रिसाउन मिल्छ र जोसँग रिसाउनु भयो त्यससँग रिसाउनु, रिस पनि पोख्नु, पाप नहोस्। तर रिस पोख्दाखेरि हप्काउन चाहनुहुन्छ, गाली गर्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भन्नु, अनि राति सुत्नभन्दा पहिला तपाईँको मनमा सबै मिलोस्, क्षमा दिइहाल्नु। क्षमा दिएपछि जुन आशिष आउँछ त्यो आउन प्रार्थना गरेर पनि। एक दिन म तपाईँलाई भन्छु यो कि जुन येशूले मलाई भन्नुभयो थियो, उहाँले मलाई एकचोटि भन्नुभयो, येशूले भन्नुभयो कि मेरो रगत काम गर्दैन कति एरियाहरूमा। येशूको रगत, बाइबलमा लेखेको छ येशूको रगतले असम्भव कामहरू सम्भव गर्छ। बाइबल अनुसार येशूको रगतको एउटा थोपाले पनि संसारभरिको सबै रोग धुन सक्छ, एउटा थोपाले। तर येशूले भन्नुभएको छ कति एरियाहरू यस्तो छन् जहाँ मेरो रगतले काम गर्दैन। त्यो एरिया कुन हो? क्षमा नदिने एरिया नम्बर 1। जो मान्छेले क्षमा दिन्न त्यो यस्तो एरियामा जिउँदैछ त्यहाँ येशूको रगत जाँदै जान्न, त्यो मान्छे सुरक्षित छैन। कहिले एक्सिडेन्ट भएर मर्ला कि कहिले के होला त्यसको ठेगान छैन जसले क्षमा दिएको छैन, किनकि त्यो एरियामा गइसकेछ जहाँ येशूको रगत जान सक्दैन। येशूले भन्नुभएको छ आफ्नो रगतलाई कि मेरो रगत त त्यो एरियामा जान्नुहोस्, र येशूको रगतलाई थाहा छ म त्यहाँ जानै सक्दैन, र त्यो रगत त्यहाँ आउन्न तपाईँसँग पछि पछि, तपाईँले येशूलाई विश्वास गरेको भए पनि क्षमा दिनुहुन्न भने। सुन्दै हुनुहुन्छ मेरो कुरा? यस्तो कति एरियाहरू छ, एउटा मात्रै एरिया होइन, अरू पनि छ जुन म तपाईँलाई पछि भन्छु। येशूको रगत पनि जान सक्दैन। जुन स्वर्गको ढोका हाम्रो लागि कसरी खुलेको? येशूको रगतले। हामी मान्छेहरू नर्क जाँदै थियौँ, येशूको रगत बग्यो, जसले येशूलाई क्षमा गर्छ त्यसको लागि नर्कको ढोका बन्द भयो। नर्कको ढोका बन्द गरेको येशूको रगतले हो, स्वर्गको ढोका खोलेको येशूको रगतले। अब स्वर्गबाट जुन आशिषहरू आउनुपर्ने हो त्यो पहिला आशिष त आउँछ येशूको रगतको कारणले तपाईँको र मेरो जीवनमा। तर येशूको रगत जाँदै नजाने एरियामा तपाईँ बस्नुपर्छ यसरी। यो मैले अरूको मात्रै कुरा गरेको होइन, आफूलाई पनि जसले क्षमा दिन्न त्यो पनि त्यो एरियामा बस्दैछ। एकचोटि घुँडा टेकेर येशू मलाई क्षमा गर्नु, मेरो अधर्म मेरो गल्ती क्षमा गर्नु, मैले बहुत ठुलो पाप गरेँ भनेर भनिदिएपछि तपाईँको पाप क्षमा भयो। येशूले तपाईँलाई क्षमा गर्नुभयो, त्यसपछि तपाईँले आफूलाई क्षमा गर्ने हो। जो मान्छेले आफैलाई पनि क्षमा गर्दैन, कति हुन्छन् आफैलाई क्षमा गर्दैनन्, तिनीहरू त्यो एरियामा बस्छन् जहाँ येशूको रगत आउन्न कहिले पनि नै। बुझ्दै हुनुहुन्छ मेरो कुरा? खुसी हुनको लागि यो दोस्रो कुरा हो। सुन्दै हुनुहुन्छ? अनि जे मर्जी होस् तपाईँ खुसी रहनुहुन्छ। मैले मजा गरेको होइन, जे मर्जी होस्, दुनियाँ हल्लियोस्, कोरोना भाइरस आओस्, कोरोना भाइरसको अब के रे के लहर आयो रे, 4 लहर 5 लहर हो कि के तेस्रो लहर आयो रे, कोरोना लहरको लहर, कोरोना भाइरसको के हो के हो नाम जे पनि हो, कोरोना भोरोना, मोबाइलको नाम जस्तो ओप्पो डिप्पो ढुक्को पोप्पो चिप्पो भिभो, त्यस्तै कोरोनाको जति नै जे मर्जी विपत्ति आपत्ति जेसुकै आओस्, मान्छे खुसी रहन्छ जब त्यसलाई थाहा छ कसरी जिउने हो ख्रिस्टमा। हुँदैन हुन्छ? यो तपाईँको प्रश्नहरूको उत्तर लेखेको छ यसमा, पढ्नुहुन्छ? यो डेली पढ्नु बाइबल, आजकल घाममा बसेर पढ्नु। तक एक तरह कि नै सुतेको हो पढेको, हाँ घाम निस्किन्छ, घाममा बस्नु, सानोलाई कुर्सी लगाएर नै पढ्नु। म कालो हुन्छु। पानीमा बसेर घाँटी मात्रै निकाल्नु यस्तो गरेर अनि यसरी पढ्नु पानीमा बसेर, ठिक छ? तर पढ्नु। वचन सिद्धियो, बाँकी कुरा हिन्दीमै निस्किसकेको थियो अलिअलि। सुन्दै हुनुहुन्छ? तपाईँ बहुत खुसी रहन सक्नुहुन्छ क्षमा दिन सक्नुभयो भने, एकदम खुसी, नभए तपाईँ खुसी रहन सक्नुहुन्न। यो एउटा मैले भिडियो हेर्दै थिएँ, त्यो आरी हुन्छ नि, दाउरा काट्ने आरी, आरी तर दुइटैतिर धार भएको, ठिक छ? दाउरा काट्नेवाला आरी दुइटैतिर धार भएको, अनि त्यहाँ आरी राखेको हुन्छ, साँप जान्छ त्यहाँबाट, अनि साँप त्यसको आरीको छेउमा जाँदाखेरि त्यसलाई कोतार्छ साँपलाई, अनि साँपलाई कोतारेको भएर रिसाउँछ साँप, हुन्छ हमेसा बङ्गा मनमा नै, मैले त सुनेन तर भन्छ त्यसले। अनि त्यो रिसाएर, साँप रिसाएर आरीलाई, त्यो साँप रिसाएपछि के गर्छ थाहा छ? मुसा समाते पनि मुसालाई बेर्छ कि नै, बेरेर त्यसलाई यस्तो खतरा बेर्छ कि सासै नफेरोस् र मरोस् त्यो, अनि त्यसलाई म निल्छु बिस्तारै बिस्तारै भनेर, थाहा छ? त्यो आरीलाई बेर्छ त्यो पागलले, दुइटैतिर धार, जति घोच्छ त्यति अबिन्दु खोइ बिहामै भन्दै चाहिँ कसेर पुरा कसेर रगतै रगत आएको, अनि मर्छ कुनै कुनै निस्केर साँप। क्षमा नदिने भनेको त्यही हो। कसैले तपाईँलाई केही गर्यो र तपाईँले त्यसलाई क्षमा दिनुभएको छैन, त्यही कुरा बोकिराख्नुभयो आफ्नो मनमा, त्यसलाई केही पनि भएको छैन होला सायद, तर तपाईँ दुःख बोकेर बस्दै बस्नुभएको छ, हुँदैन हुन्छ। आरीले कोतार्यो, भन्नु पर्थ्यो कि भाइ तो काम क्षमा गरिदिले हम जाटी, क्षमा गरिदे बोकिन दूर रह, तोरलाई जिक्के नै रह, क्षमा गरे पनि तेरो टाढा बस्छु म भनेर त्यो आरालाई, आरीलाई, त्यो दाउरा काट्ने कुरालाई भन्थ्यो, त्यसले टाढा जान्थ्यो, खुसी खुसी जिन्दगी बिताउँथ्यो। फर्केर भन्छ हमेसा हिरो भन्ने तु साँप नै खैली कि हम मेघा नै खैली कि हम मछली नै खैली कि माटी नै खैली, कति नै खैली, तु होले के होले, तु मार्केटमा नयाँ आइले रिसायो फेरि भन्छ यसलाई मैले अठाएर मारिदिन्छु, अनि त्यसलाई बेरेर अठाउँछ, कसेर अठाउँछ त घोच्छ, झन् घोच्छ, रगत निस्कन लाग्छ, जति घोच्छ त्यति रिस पोख्छ त्यसले, भन्छ हामी और अझै दुःख दिन्छस्, अझै दुःख दिन्छस्, बेसरी निचर्छ, आरीलाई केही हुन्न, त्यो मर्छ। सुन्दै हुनुहुन्छ मेरो कुरा? क्षमा नदिएमा त्यही हुन्छ मान्छेहरूको जीवन। कोही कोही व्यक्तिहरू हुन्छन् क्षमा दिए पनि तिनीहरूको नजिक बस्नु, तिनीहरू बहुत राम्रो भइसक्छन्, पछि हृदयमा काम गर्छन्। कोही कोही व्यक्तिहरू आरी जस्तै हुन्छन्, तिनीहरूलाई क्षमा दिने हो, टाढा बस्ने हो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अनि खुसी जीवन बिताउनुहुन्छ तपाईँले, मजाको जीवन, वरदान हो जीवन भनेको। खुसी खुसी जिउनको लागि परमेश्वरले हामीलाई यहाँ राखेको छ। हरेक परिस्थितिमा, हरेक दुःख कष्ट बिमारी हरेक कुराहरूमा खुसी रहनको लागि वचनमा लेखिएको छ कसरी हुने हो। बुझ्दै हुनुहुन्छ? सबैले ताली बजाएर यसलाई धन्यवाद दिनुहोस्। अनि हामी सायद क्रिसमस पछि हुनसक्छ या कहिले हुनसक्छ, हामी यो ठाउँ सर्ने हो, यो ठाउँ हुँदैन हुन्छ। अनि केही पनि सँगै छैन कि मान्छे आउन नला, अलि भित्र भएपछि अलि टाढा भएपछि नै म खुसी हुन्छु मान्छे आएनन् भने भन्छु, दुईजना माथि हात राख जाऊ घर। तर आउँछन् मान्छे जसरी पनि, पानी पर्दा त आउँछन् नि। अलि भित्र जान्छौँ हामी सङ्गति गर्न, किनकि परमेश्वरले बहुत धेरै मान्छे पठाउनुहुन्छ। उहाँले मलाई बहुत धेरै दर्शन दिनुभएको छ, बहुत धेरै, यस्तो धेरै दर्शन भइसकेछ भिडको बारेमा, यति धेरै मान्छेहरू आउने दर्शन यति धेरै भइसकेछ कि मैले भन्थेँ कि लेख्दैन प्रभु, अब मैले यो बहुत धेरै भयो, मेरो दर्शनवाला किताबमा मैले लेख्छु, यति गते यति महिनामा यसरी यसरी गर्दै थिएँ, यति भिड थियो, यो वचन बोल्दै थिएँ, यो गीत गाउँदै थिएँ, यति भिड थियो, यसरी रोगी निको हुँदै थिएँ, भिड सम्हाल्न सकेको थिएन, कति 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 दर्शन हो, कति दर्शन भिडवाला। अनि मैले छोडिदिएँ लेख्न। मैले भने प्रभु तपाईँ देखाउँदै जानु, म मनमा लिएर खुसी हुन्छु, म लेख्दैन, अब धेरै भयो, म ढुक्क भइसकेँ कि यो जसरी पनि हुन्छ काम, हुँदैन हुन्छ। त्यही भएर हामी अहिले भित्र जान्छौँ। यो हाम्रो बहुत धेरै मान्छेहरू हुनुहुन्छ जो हाम्रो चर्चमा आउन चाहनुहुन्छ, बहुत टाढा टाढाबाट। मैले भनेको छु तपाईँहरू पहिला इन्टरनेटमा भिडियोहरू हेर्नु अनि अलि बुझ्नु केही सेवकाईको बारेमा, त्यसपछि आउनु। अनि यो नि हाम्रो यहाँ बहुत धेरै रुम बन्छ, यो रुमहरूमा भिजिटरहरू हुन्छ, इन्टरनेसनल हुन्छ, कोही अर्को देशबाट विदेशबाट आएको हुन्छन्, कोही हाम्रै देशकै अरू अरू जिल्लाहरूबाट आएको हुन्छन् पास्टर बुवाहरू जो यहाँ प्रार्थना गराउन आउन खोज्छन् हाम्रो सेवकाईमा, उहाँहरू यहाँ आउनुहुन्छ, यहीँ बस्नुहुन्छ, ठिक छ। यो अफिस सर्भिस हुनसक्छ, केही हुन्छ त्यस्तै परमेश्वरको कामको लागि हामी अन्तै सर्दैछौँ। यदि सक्यौँ भने तुरुन्तै जग्गा किनेर हामी सर्छौँ, तर जग्गा किनेनौँ भने भाडामा दिन्छन्, ठिक छ। अनि हामी भाडामा सर्दैछौँ, जसरी कपिलवस्तुमा छौँ त्यसरी, ठिक छ कि नै? हिन्दीवालाले बुझ्नु भएको छैन, उहाँहरूलाई केही फरक पर्दैन, गाडीमा आउँछन् त्यहीँ झारिदिएपछि के भयो, हो कि नै?
मलाई आशा छ यो गवाईले तपाईँको विश्वास बढ्नमा मद्दत गर्यो र यो वचनद्वारा प्रभुले तपाईँसँग बोल्नुभयो। म प्रार्थना गर्न चाहन्छु तपाईँको निम्ति।
सामर्थ्य अनुग्रही परमेश्वर, म धन्यवाद दिन्छु विश्वासयोग्य यी मानिसहरूको निम्ति जो तपाईँको वचनप्रति विश्वासयोग्य हुनुहुन्छ। जो तपाईँको वचनप्रति विश्वासयोग्य छ त्यो तपाईँप्रति विश्वासयोग्य छ प्रभु, किनकि तपाईँ परमेश्वर वचनको परमेश्वर हुनुहुन्छ। तपाईँको वचनमा लेखेको छ तपाईँ वचन हुनुहुन्छ र देहधारी भएर आउनुभयो। अनुग्रही परमेश्वर, हे पिता, यो वचनको गहिराई सेसनद्वारा जति व्यक्तिहरू आशिषित हुँदै हुनुहुन्छ पिता, यो मेरो इच्छा हो र यो मेरो प्रार्थना पनि हो परमेश्वर। वचनको रहस्य गुप्त कुरामा मात्रै आशिष नभएर उहाँलाई निको पनि पार्नुहोस् परमेश्वर। उहाँलाई तपाईँको उपस्थितिमा नजिक पनि लिएर जानुहोस्। हरेक असम्भव परिस्थितिहरूलाई सम्भव गर्नुहोस्। हरेक मृत्युको आत्माहरू तपाईँको शरीर, तपाईँको घर, तपाईँको घरानालाई छोडेर जाओस् येशूको नाममा। मृत्युको आत्मालाई म हकार्दछु। हरेक मृत्युको आत्माहरू जाउन् in the name of Jesus. तपाईँको स्वर्गदूतले पहरा दियोस्। तपाईँको रगतमा लुकाउँछु उहाँसँग जोडिएको सम्पूर्ण व्यक्तिहरूलाई येशूको नाममा। सबै व्यक्तिहरू लामो उमेर बाँचुन् तपाईँको महिमाको निम्ति र हरेक आवश्यकताहरू पुरा होस्। जति व्यक्तिहरू हाम्रो सेवकाईमा दशांश भेटीद्वारा इमान्दार भएर परमेश्वर मद्दत गर्दै हुनुहुन्छ यो सेवकाईलाई, उहाँहरूको हरेक आवश्यकता पुरा होस् परमेश्वर। बन्द भएका ढोकाहरू खुलोस् येशूको नाउँमा। आमेन, आमेन,